रिचेकमा पास हुनु भएन भने पनि नो टेन्सन, अर्कोचोटि मिहिनेत गर्ने, अर्कोचोटि सक्सेस जुन हुन्छ नि, तपाईँहरूले सोच्नुभएको त्यो जिपीहरू प्राप्त। Hello, what's up and welcome back in my new video. र अहिले चाहिँ हामी छौँ माथि भालेधारा। सो तपाईँहरूलाई चाहिँ थाहै छ होइन, भालेधारा जसलाई म भन्ने गर्छु किङडम एरिया होइन। सो अब हामी चाहिँ अहिले यहाँ छौँ र आजको चाहिँ हाम्रो 10 क्लासको चाहिँ अहिले रिजल्ट आएको छ होइन, एसईको। अनि कतिजना फेल भयो होइन, राम्रै गरेको थियो, कस्तो मामपाका होइन, म फेल भएँ भाइ पनि कतिले भन्यो होला नि होइन, तर जे भए पनि कसै अपसेट भएर बसिराख्नु भयो होला होइन, कोही कोही के हुनुभयो होला, के हुनुभयो होला होइन, फ्यामिली प्रेसर अनि त्यस्तै नै हो। अनि अब रिजल्ट आइसकेपछि फेरि म चाहिँ अलिकति अब ह्याप्पी नै छु, because छैन अलिकति पास पनि भएको छु होइन, अब पास भएको छु, त्यही भएर म त ह्याप्पी भएँ होइन। बट अब जो जोजनाले मिहिनेत गरिराख्नु भएको थियो, सो मिहिनेत गर्दा गर्दा नि अनसक्सेस हुँदा चाहिँ कस्तो पीडा हुन्छ त मलाई पनि थाहा होइन। सो टेन्सन नगर्नु, अर्को रिचेक गर्नुहोस् होइन। रिचेकमा पास हुनुभयो भने ठिक छ होइन, रिचेकमा पास हुनु भएन भने पनि नो टेन्सन, अर्कोचोटि मिहिनेत गर्ने, अर्कोचोटि सक्सेस जुन हुन्छ नि तपाईँहरूले सोच्नुभएको त्यो जिपीहरू प्राप्त गर्ने है। सो don't give up भन्न चाहन्छु मैले सबजनालाई। सो सबजनाले किप हार्ड वर्किङ होइन। सो ले के भन्छ अनि एकदम के तपाईँहरूले मन लगाएर नि पढ्नु होला, म त्यही नै भन्न चाहन्छु। अपसेट भएर होइन, अब त्यस्तै रहेछ जिन्दगी यार, यार तेरिमा के गर्ने यार, यस्तो नभन्नु है, यस्तो नभन्नु। जिन्दगी लामो छ, एकचोटि ट्राई गर्दैमा फेल भएर केही पनि हुनेवाला छैन। अर्कोचोटि नेक्स्टचोटि कोसिस गर्नुपर्छ, नेक्स्टचोटि हामीले प्रयास गर्नुपर्छ, सक्सेस भइन्छ। इम्पोसिबल छैन, सब चिज पोसिबलै छ है। सो टेन्सन नगर्नुहोस्। म पनि अब कति 10को पहिलो इक्जाममा म पनि फेल भएको थिएँ, अहिले पूरकमा म पास भएँ। त्यति बेला पहिलोमा नि मैले त्यो जति मिहिनेत गरेको थिएँ त्यति नआउँदा म नि अपसेट भएको थिएँ। फ्यामिली प्रब्लम त्यस्तै तपाईँको है, समाजले त्यस्तै भन्ने होइन, तँ पास नभए को पास हुन्छ तेरि होइन, तँ ए फेल हुने हो, तँ फेल हुने, रात दिन ट्युसन पढ्ने, रात दिन पढ्ने, तैँले के उखाडिस् कतिले भन्छ कि आफ्नै घरकोले त भन्छ होइन, अरूले त पढाइजाओस् के होइन। त्यही भएर चाहिँ तपाईँहरूले अरू दुनियाँले जेसुकै भन्नुहोस्, आफ्नो काममा फोकस गर्नु होइन, पढ्नु मस्त चिलमा होइन। दुनियाँले भन्छन्, बहुत भन्छन्, मनमा अब त्यो पीडा लिने होइन है, सकेसम्म त्यो पीडालाई भुल्ने कोसिस गर्नु है। म त त्यही भन्न चाहन्छु होइन। हुन त मैले भनेर पनि यो मामपाका गफ छाड्न आउला भन्नुभयो होला होइन, तर मैले चाहिँ आफूले भोगेको भएर भनिरहेको छु है तपाईँलाई। मैले आफैले होइन, मैले फिल गरेको छु नि त त्यो कुरा, भित्र दुखिरहेको थियो। अनि थाहा छ नि त आफूलाई, मैले त्यत्रो मिहिनेत गर्दा पनि नभएको बेलामा कोही माइकालाले साथ दिने हेर्नुहोस् है। साथ दिने भनेको तपाईँको एउटा असल प्रेमिकाले साथ दिएला, तर त्यही असल प्रेमिकाले पनि कुनै स्थितिमा चाहिँ साथ दिन्न है, सिधा कुरा भन्दा। त्यही भएर म चाहिँ के भन्छु भन्दा सकेसम्म मिहिनेत गर्नुहोस् होइन, मिहिनेत गर्नुहोस्, ए दबाएर दिनुहोस् क्या, टेन्सनै गर्ने होइन नि त, टेन्सन गर्ने होइन है। मिहिनेत गर्नुहोस्, मिहिनेत गरेपछि सक्सेस मिल्छ, don't worry होइन। घर बस्नुहोस्, रुममा बस्नुहोस्, ढोका चारवटा भित्ता बन्द गरेर, सरी चारवटा भित्ता भनेको छु होइन, ढोका बन्द गरेर चारवटा भित्ताको बिचमा रहेर तपाईँ पढ्नुभयो भने तपाईँ अनसक्सेस भनेको हुनुहुन्न, यति म ग्यारेन्टी दिन्छु। र मस्त चिलमा मिहिनेत गर्नुहोस्, पढ्नुहोस् है। म अरू केही भन्न चाहन्न। त सबजनालाई बेस्ट अफ लक। अनि रिजल्ट राम्रै आएको, राम्रै पास हुनुभएकोलाई सबैलाई कङ्ग्रेचुलेसन मेरो तर्फबाट। र नराम्रो आएको छ, फेल हुनुभएको छ, don't worry होइन, do not give up है। मिहिनेत गर्नुहोस्, सफलता मिल्छ है। हार चाहिँ नखाउनु होला है, म त्यही भन्न चाहन्छु। किनकि त्यो पीडाहरू त म फिल गरेको छु। हुन त होला होइन, हिजै राति अब रिजल्ट फालिसकेपछि हेऱ्यो होला नि होइन, अनि तिमीलाई प्रेसर दिनुभयो होला क्या होइन, अनि कतिले भन्नुभयो होला होइन, के के भन्नुभयो होला। Don't worry, तिमी मिहिनेत गरेर पढ। म पूरक दिने बेलामा पनि मैले कतिजना देखिरहेको थिएँ मिहिनेत गरेर पढ्दै नपढ्ने क्या, तपाईँको फेल भएर आइरहेछ है, फेल भएर आएर पनि तपाईँको मिहिनेत गरेर नपढ्ने होइन, बाहिर बाहिर हिँड्ने है, अनि बहुत गरिरहेको थिएँ क्या त्योहरू पनि। म माथि छतबाट हेर्दा अचम्म लाग्थ्यो होइन, यो पढ्न आएछ कि मान्छे होइन, के गर्न आइरहेछ यहाँ, अचम्म पर्थ्यो क्या म होइन। मस्त केटीले यसो हिँडेछ होइन, त्यो गर्ने होइन, हिँड्ने टाइममा हिँड्ने, ल हिँड्नेछ होइन, एक दुई घन्टा हिँड्नेछ। बट तपाईँहरूलाई नि कतिपयले त्यो पनि गर्नुभयो होला होइन, अब गर्नुभएको मान्छेलाई रिग्रेट भएन होला होइन, नगर्नुभएको जो मिहिनेत गरिराख्नु भएको थियो नि उहाँलाई अनसक्सेस मिल्दा चाहिँ एकदम मनैदेखि मर्नै मन लाग्छ क्या।
तर म चाहिँ भनिरहेको छु, अघि नै भनिरहेको छु, अहिले पनि भनिरहेको छु, do not give up है। हामी लड्नु छ, अघि बढ्नु छ, केही बनाएर देखाइदिनु छ। हार नमान तिमी है, सधैँ अघि बढ्नु छ हामीलाई। एकचोटि फेल भएर के भयो त? जिन्दगी भनेको फेल हुने, माथि झर्ने, तल झर्ने नहुने, सिधा भएपछि होइन। तपाईँको त हस्पिटलमा पनि तपाईँको त्यो हार्ट त्यो चेक गर्ने हुन्छ नि, टिक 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 गरेर माथि तल गरिरहेको हुन्छ नि, त्यस पनि त तपाईँको त्यो पनि एउटा जिन्दगी नै हो क्या। जबसम्म माथि तल माथि तल छ तबसम्म जिन्दगी छ। तब सिधा लाइन गयो भने त जिन्दगी कहाँ हुन्छ र, गइयो त होइन। त्यही भएर जिन्दगी भनेको उकालो ओह्रालो सधैँको हो। त्यही भएर म चाहिँ के भन्छु भने जे हुन्छ जे गरेर हुन्छ मेहनत गर, मेहनत गर है। उकालो ओह्रालो चढिरहन्छ है, हार चाहिँ नमान, म त्यही भन्न चाहन्छु। सबैलाई बेस्ट अफ लक है, बाबा टाइटा टाटा भन्न चाहन्छु सबैलाई बेस्ट अफ लक टाटा। र अहिले चाहिँ हामी तल आइसकेँ म, तपाईँसित कुरा गर्दा गर्दा म तल आइसकेँ। अनि हामीले यहाँ जिम गर्ने गराएको है। अनि केटाहरू अलिअलि उमेर पुगेको केटाहरू अब ब्रिटिस आर्मीतिर जान्छन् है। अब मेरो त अब उमेर पुग्यो नि, हाइट बढे छैन होइन। हामी चाहिँ पछि गइन्छ, ब्रिटिस आर्मी नभए अब यताउति गइन्छ है। केटाहरू चाहिँ अब अलिअलि जालान् केटाहरू होइन, अब आश छ केटाहरूले गर्लान् होइन। म त फिजिकल गर्ने हो, केटाहरूलाई अलिअलि गराइदिने हो, त्यही हो। अब यति नै हो। अब माथि हामी आइसकेको छौँ, माथि भन्दा पनि तल आइसकेको छौँ हामी माथि आँटे। हामी चाहिँ आजकल त्यहाँ जान्छौँ कि तपाईँको यो उकालो गर्नुलाई। तपाईँ यो उकालो बानी परिसक्यो भने चाहिँ हामी यसरी राउन्ड लाएर सिधै आएर माथि गएर सिधै आउँछौँ कि तल है। मैले तपाईँलाई चाहिँ अहिले यिनी केटाहरूलाई कुदाउँदै ल्याउँछु भनेको तपाईँसँग कुरा गर्दा गर्दा त्यो थाहै पाएन मैले। अब त्यस्तै हो। यता बिङ खिचिरहेछन्, यता अब यसले के गरिरहेको छ थाहा भएन है। अब चाहिँ हामीले गरेर जानुपर्ने हुन्छ। Thanks for watching and bye, love, take care. सबैलाई बेस्ट अफ लक। ओके।